सबैलाई नमस्ते, म बाबुराम पाण्डे। यति बेला म करिब 75 वर्षको वृद्ध बुवा, आँखा नदेख्ने बुवा, जसलाई छोराले यस्तो अवस्थामा छोडेर जानुभयो।
यो दुःख पाएर, यो दुनियाँलाई दुःख देखाएर, यो शत्रु बैरीलाई दुःख देखाएर बाँच्नुभन्दा त बटै एउटा बुटामा गएर टुर्लुङ्ग पासो लाएर मर्दा पनि हुन्छ। अब त्यस्तो पनि सोचिन्छ कि। त्यहाँबाट म फेरि आफै सोच्छु फेरि, ए मैले कसलाई के गरेको छु र, मैले के गरेर बसेको छु र, यसरी काल हाल्नु गर्दिनँ यो जति काम, जति दुःख पाए पनि।
अहिले बुवा यो घरमा एक्लै हुनुहुन्छ, उहाँले आँखा देख्नुहुन्न। बुवाले हामीलाई रुँदै भन्नुभयो, मेरो छोराले मलाई हेरेनन्, मेरो छोराले यस्तो अवस्थामा म बिरामी हुँदा पनि मलाई हेरेन, ऊ चाहिँ घर छोडेर गयो भन्ने कुरा गर्नुभएको छ। हामी बुवासँग केही कुराकानी गर्न चाहन्छौँ। बुवा नमस्ते। बुवा ओहो, बुवा त बुढो हुनुभएछ है।
नमस्ते। भयो।
तपाईँ अहिले घरमा कोही पनि हुनुहुन्न के रे है बुवा?
छैनन् कोही पनि नै, एक्लै छु।
छोरा त आथे भन्ने कुरा सुन्थे त बुवा,
आखिर यहाँ एउटा
तपाईँलाई यहाँ आएर पनि हेरेनन् र बुवा?
हेरेन
हेत्तेरी।
कुन त एउटा टुकुरो जग्गा थियो, त्यहाँबाट अब आफूले कमाएर खाएर बस्यो, भ्याएर बस्यो, खुट्टा घाउ भएर किरा पारो।
हजुर। हजुर।
त्यहाँबाट त्यही टुकुरो 10,000मा बन्दकी ल्याएर त्यहाँबाट तमस लगाएर उरेर गएर त्यहाँबाट त्यो घाउ सफा गऱ्यो। उ त्यो नाममा पैसा पठाउन नाममा फोन पनि गरेको छैन।
तपाईँलाई अहिलेसम्म फोन पनि आएको छैन बुवा?
मलाई आएको छैन।
किन यति निष्ठुरी भएछन् नि छोरा बुवा?
खै अब केलाई त्यस्तो भयो,
हजुरलाई माया त गर्छन् छोराले?
गर्दिनँ।
गर्दैनन्?
त्यो बोलेर मात्रै भएन के अरे, गर्नु पऱ्यो के अरे, कमाएर गर्नु पऱ्यो के अरे।
हजुर,
मेरो बाउ हो, मलाई जन्म दिएको हो, मलाई हामीलाई यस्तो गरेर हुर्काएको, दुःख पाएर दुःख गरेर हुर्काएको। अब फेरि अब यिनी यस्तो भए, अब बुढा भए, अब यिनलाई हामीले नगरेर कसले गर्ने?
त्यो भन्नुहुन्न है बुवा, केही सोच्नुहुन्न त्यो बारेमा? तपाईँलाई बुवा यस्तो आँखा नदेख्ने हुनुहुन्छ, त्यसमाथि अब वृद्ध हुनुभएको छ, हिँड्न पनि सक्नुहुन्न होइन, भित्र पकाउँदाखेरि तपाईँलाई बहुत गाह्रो हुन्छ होला होइन?
गाह्रो त अब यस्तो नि हुन्छ। एक मानो पकाउन पनि सरसमा उही, पाँच मुठी पकाउन पनि सरसमा उही।
बिरामी हुँदा पनि छोरा आएनन् है भेट्नलाई?
इन्डियाको मान्छे अब कहाँबाट आउने उसलाई थाहा त हो न।
थाहै छैन बाउ बिरामी भएर त्यस।
बटै यहाँ सामान लिएर आउँदाखेरि मलाई अब यहाँ टन्नै लिएर आउनु थियो कि अरे।
हजुर
त्यहाँबाट यहाँ म सखाम थिएँ कि अरे बिरामी, माझामा मलाई राखेर वरिपरि त्यो सामान राखेर भिडियो गराउँदाखेरि बट्टी त्यो भिडियो देखेर उहाँ मुर्छा पऱ्यो होला।
हजुर। तपाईँलाई ल्याइदिएको सहयोगहरू देखेर चाहिँ उसलाई मुर्छा परे, तपाईँका छोरा परे भन्ने तपाईँले सोच्नुभयो,
सोचेँ।
मेरो बाउलाई यत्रो सहयोग आयो, म उहीँ बस्न पर्ने रहेछ भन्ने सोचेँ कि भन्ने तपाईँलाई लाग्यो?
मलाई पनि लाग्यो, उसलाई पनि आयो सोचाइ आयो होला के अरे।
हजुर
पहिले पहिले पनि भन्थ्यो को मलाई बेगु गराउनलाई छोराले कमाइ गरेर बाउलाई हेरेन, बाउलाई गरेन भनेर मलाई बेगु गराएको, मेरो इज्जत हालिदिएको, मेरो बलिनाम गरिदिएको, यस्तो गरेर खाइस् भनेर पनि भन्यो मलाई।
हजुर।
उहाँबाट आउँदाखेरि उहाँहरू यताबाट यहाँ आउनुभयो, उहाँहरू आएको देखेर उता पनि गयो, लुक्न पनि गयो, मुख देखाएन।
ए हो र?
त्यहाँबाट
तपाईँ कति वर्षको हुनुभयो अरे बुवा?
म त भएँ 74 75 अब कतिको भएँ।
75 वर्षको हुन थाल्नुभयो है। तपाईँले त करिब 22-23 वर्षसम्म त तपाईँले आँखा राम्रैसँग देख्नुहुन्थ्यो है बुवा?
22 वर्ष राम्रै देख्थेँ।
यस्तो एक्कासी यस्तो आँखा बन्द हुन्छ र बुवा?
एक्कासी त भएन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि यस्तै हुँदै गयो।
हजुर। आँखा।
पहिले पहिले दाहिने बन्द भयो के अरे, दाहिने बन्द भएपछि फेरि बायाँ।
हजुर। अहिले चाहिँ तपाईँको त छोरी थिइन् नि, बरु छोरीले तपाईँलाई हेरचाह गरिरहनु भएको थियो, अहिले उहाँ छोरी हुनुहुन्न? तपाईँलाई खाना पकाएर दिने ओर्ने गर्नुहुन्थ्यो,
छैन, पकाएर खानु त दिन्न थिएँ कि, त्यही पनि यसो मुख बोला थिए, यसो हाँसहरू गर्थी,
दिनुहुन्थेन? त्यही पनि हुनुहुन्न अहिले।
त्यही पनि छैन। अब गाउँमा गएर दाउरा पनि ल्याउँथे, बना त जान्न थिएँ के अरे, गाउँमा गएर ल्याउँथे, दाउरा ल्याउँथे, तिन तरकारी ल्याउँथे, अब यसो उसो ल्याउँथे के अरे। अहिले त छैन।
तपाईँका कति भाइ छोरा हुन् बुवा?
त्यति एउटा
त्यही एउटा छोरा है। छोरा मलाई हेर्न आइजा, यस्तो म बुढेसकाल छु, अब यस्तो अवस्थामा नि किन छोडेर जान्छस् र भन्ने कुरा गर्नु भएन बुवा?
गरेर के गर्ने हो, एउटा कानले सुन्नु एउटा कानले उडायो,
कि उहाँलाई पनि केही बाध्यता छ र?
छैन के को हुने।
उहाँलाई पनि अब यता बसेर के हुन्छ र, मेरो पनि त जिन्दगी छ भन्ने सोचेर जानुभयो कि?
खै अब उहीँ गए पनि कमाइ गरेर सङ्कलन गर्ने होइन के अरे। अब
तपाईँलाई त पठाउनुहुन्छ होला नि, पहिला पहिला त पैसा पठाउनुहुन्थ्यो होला।
पठाउन्न, एकैपल्टि पठाएको 12,000 रुपियाँ।
हजुर।
त्यहाँदेखि यता त मलाई त 5वटा पैसा पनि दिएको छैन।
ए हो र?
यहीँ पनि दिन्न त उहीँ गएर पनि पठाउन्न। यो दुःख पाएर, यो दुनियाँलाई दुःख देखाएर, यो सत्तुर बहिनीलाई दुःख देखाएर बाँच्नुभन्दा त बटै एउटा बुटामा गएर टुर्लुङ्ग पासो लाएर मर्दा पनि हुन्छ। अब त्यस्तो पनि सोचिन्छ कि। त्यहाँबाट म फेरि म आफै सोच्छु फेरि, ए मैले कसलाई के गरेको छु र, मैले के गरेर बसेको छु र, यसरी काल हाल्नु गर्दिनँ यो जति काम, जति दुःख पाए पनि।
तपाईँले बुवा अहिले खाना बनाउन सक्नुहुन्छ?
खाना बनाउनु त सक्नु त पऱ्यो के अरे, अब जस्तो भए पनि अब एक गाँस खानै पऱ्यो के अरे,
हजुर। पर बुवा।
मिठो नमिठो, पाकेको नपाकेको जस्तो भए पनि।
हजुर।
कलकत्तामा गएँ, 6 महिना बसेँ।
ए तपाईँ इन्डिया पनि जानुभएको हो?
कलकत्ता गएको पहिले बिहा गरेको यहाँ पारी हो के अरे, त्यसतिर भएनन् के अरे, उता उ यहाँ पारीतिर पनि गरेको, त्यहाँ तिल छर्ने भन्ने त्यतिर पनि भएनन्।
हजुर।
त्यहाँबाट म त्यस्तै 27, 28, 29, 30 वर्षको कतिको थिएँ। त्यहाँबाट फेरि पछि आफै आई।
ए तपाईँले तिनवटा विवाह गर्नुभयो? ए
त्यहाँबाट आएर उडेर उसीतिर जन्मेका हुन् के अरे यिनी 5 भाना। त्यहाँबाट यिनी जन्मेपछि छोरो 1.5 वर्षको थियो र छोडेर गइदियो।
ए मेरा भगवान्। ए उहाँले पनि छोडेर जानुभयो?
1.5 वर्षको थियो र छोडेर गइदियो के अरे। अब ऊ अहिले अब ऊ जन्मेको 54 सालमा हो कि 54 साल मङ्सिरको 9 गते जन्मेको हो कि छोरो।
हजुर।
54 सालले अहिले कति वर्षको भयो?
अहिले त 26 वर्ष बुवा,
26 वर्षको भयो।
लगभग 25-26 वर्षका भयो बुवा। अनि तपाईँले तिनवटी विवाह गर्नुभयो, कसैले सबैले छोडेर गए है बुवा? छोडेर गए कि के भयो बुवा?
छोडेर गए। आखिर यहाँ उनी दुईटी पहिले बिहारेका दुईटी मरे के अरे।
हजुर।
मरे पनि हो मर्न आँटिन आउने होछन्, भेट हुन आउने होछन्।
के भएर भेट भयो बुवा? के भएर भेट भयो?
मर्न आँटिन
सपनीमा आए?
सपनीमा।
ए सपनीमा आए है श्रीमतीहरू, छोडेर गएका श्रीमतीहरू। हेत्तेरी।
सपनीमा आयो रे। अब भेटघाट भए। उही पुरानै बिहाको उसमा हिसाबमा दुलाईको हिसाबमा आएको यहाँ।
ए ठिक छ बुवा, अब के गर्ने त नि, आफ्नो भाग्यमा यस्तै लेख्या रहेछ होइन।
अहिले यहाँ मैले चाहिँ आउँदाखेरि त्यो आएर ऊ यहाँ यतातिर ढोकाको छ, यहाँ तलमाथिबाट ढोका आएर बसेकी।
हजुर।
त्यहाँबाट को यो भनेर भन्नु त म फल्ने भनेर भनी सपना।
सपनीमा? ए हात तल झार्नु न बुवा।
त्यहाँबाट कहाँ कहाँ जान आएकी यस्तो भनेर भन्दाखेरि म त तपाईँलाई भेट्न पनि आएकी, तपाईँलाई लिन पनि आएकी भनेर भनी।
ए कतिको याद आउँछ बुवा श्रीमतीहरूको?
आउँछ अब एकछिन यो।
बेसरी याद आउँछ है। ठिकै छ बुवा, पिर नगर्नु है। अनि भर्खर मोहन सरले हजुरलाई पैसा छोडिदिनु भएको छ, त्यो पैसाले चाहिँ के खाने मन लागेको छ नि बुवा?
अरू त के काम लाग्थ्यो, त्यही माछा मासु त्यही काम लाग्यो अरे।
हजुर।
परार पनि उलेको तिनी सुनिता गुरुङले दिनुभएको थियो है 5000।
हजुर हजुर
माछा मासु खानु होला बुवा यही पैसाले भनेर दिनुभएको थियो र माछा मासु खाएको थिएँ।
हजुर। अहिले पनि माछा मासु खाने हो?
अरू त के खाने हो र, अब तिनवटा बोरा ल्याइदिनु भएको हो कि तिनवटामा अब एउटा त सकिसकेको छ, अनि दुईवटा चोखै छन्।
हो बुवा, अझै चोखै छन् चामल? त्यही त बुवा, ल ठिक छ। चामल भ्याइँदाखेरि फेरि हामी आउँछौँ नि बुवा। अहिलेसम्मलाई रहेछ, अझै दुईवटा बोरा रहेछन् है।
ल्याइदिनु थियो 4-5 किलो आलु, 4-5 किलो प्याज, 6-7 किलो थियो कि 8 किलोको थियो दाल, एक कार्टुन चाउचाउ, एक कार्टुन तेल,
हजुर। हजुर। ए
नुन, मसला,
सबै होइन बुवा?
साबुन।
हजुर बुवा। ल बुवा, अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला है। हामी फेरि आउँछौँ बुवा केही समयपछि।
त्यो त अब अरूले कुरो राख्नु आउँथ्यो, अब तपाईँको परान छन् नि,
हजुर।
हामी तपाईँका बिराना हामी होइनौँ, तपाईँको जस्तो छोरा त्यस्तै हामी पनि तपाईँका छोरा हौँ।
हो बुवा, हामी त 3-4 चोटि आइसक्यो यहाँ त बुवा।
आउनु अब
हजुर
हुँ, हामीलाई बिरानो नसोच्नु होला, तपाईँकै छोरै जस्तै हौँ, जन्म दिएका छोरै जस्तो हौँ, हाम्रा जन्म दिएका बाउ जस्तो भनेर हामीले मान्छौँ।
हजुर।
तपाईँलाई जसरी पनि जहाँबाट पनि हामीले जुटाएर सङ्कलन गरेर हामीले तपाईँलाई ल्याइदिएर आउँछौँ भनेर भन्नुभएको र कुरो राख्नुभएको त हो गरे।
हो बुवा, हो। दर्शकवृन्द, यति बेला हामी धुर्कोटमा छौँ। धुर्कोटको नयाँ गाउँमा एकजना गोपाल बुवा आज 75 वर्षको पुग्नुभयो। भएका श्रीमतीहरूले छोडेर गए, अनि एउटा छोरा, त्यो छोराले पनि बिरामी हुँदा हुँदै पनि इन्डियातिर जानुभएछ एक्लै छोडेर। आँखा नदेख्ने बुवा अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अहिले बुवा के गर्दै हुनुहुन्छ होला भनेर हामी भेट्नको लागि हामी गोपाल बुवाको घरमा आएका थियौँ। बुवा चाहिँ अलिकति बिरामी पनि हुनुभएको रहेछ बिचमा, र अहिले त ठिक छ नि बुवा?
अहिले त अलि ठिक छु, अलि ठिक भएको छु।
हजुर हजुर।
दबाई पानी खाँदाखेरि 8-9 हजारको दबाई खाएँ।
ए हजुर।
कतिपल्ट अब डाक्टर पनि आउनुभयो यहीँ आएर जाँचबुझ गराएर, स्कुलका सर पनि आउनुभयो, भीमप्रसाद सर भन्ने चिन्नुहुन्छ?
ल हुन्छ बुवा, अहिले बाई बाई गरिदिनुहोस्। अहिले हामी जान्छौँ है, फेरि आउँछौँ है बुवा। ल उता ऊ यतातिर बाई बाई गरिदिनु न ल, यता बाई बाई सिधै ल, सिधा ल, अँ ल हो त्यता ल, बाई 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 गरिदिनु।
हवस् हवस्। कता यता मेरो बाई बाई।
बाई बाई गरेको, नमस्ते गरेको बुवा।
हजुर
ल जान्छौँ है बुवा।
हवस्, सरी होस्, सरी होस्।
ल बुवा,
अब मलाई आँखा नदेख्ने बुढो मान्छेलाई सहयोग ल्याइदिएर आएकोमा हजुरलाई धन्यवाद होस्, जय जय होस्।
ल बुवा, अहिले छुट्टिन्छौँ है।